खा।
यो होला जस्तो लागेन।
सकेन।
ठुलो भयो, ठुलो भयो।
यस्तो मजाले काटेर दिनुहुन्छ यहाँ है। घिउ मकै कस्तो मिठो हुँदो रहेछ। बन्दा के अरे काउली हेर्नु त यहाँ काउली, ओहो हो हो, यस्तो फ्रेस काउली हेर्नु ल। यस्तो बोटको टिपेर खानु कस्तो मजा पाइन्छ साथीहरू। अनि मैले चाहिँ आफैले घरमा बनाएको प्याक हो होइन। अनि योलाई चाहिँ अब यस्तो गरेर टमाटर राखेर होइन पुरै यस्तो गरेर गऱ्यो भने। हाई एभ्रिवान, दर्शन नमस्ते, welcome back to my channel. स्वागत छ यहाँहरूलाई कल्पना फ्यामिली ब्लगमा। सो मेरो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै म पनि एकदम ठिकठाक छु र मेरो साने पनि केही हदसम्म सन्चो। अब एउटा भए एउटा नहुने भन्यो भने जस्तो अब रुगाले ज्वरो आयो होइन, अनि फेरि अहिले अब ज्वरो सँगसँगै फेरि हल्का खोकी पनि सुरु हुन लागेको छ साथीहरू। सो अब यस्तै नै छ है, बच्चाहरू पनि बिरामी परि नै रहेछ होइन। विशेष गरी बच्चा र बुढालाई त अलिकति ख्याल गर्नु परिहाल्यो होइन, ख्याल गर्दा गर्दै पनि बिरामी परिन्छ साथीहरू होइन। अनि यस्तै नै छ है, अब दुःख सुख भने यस्तै हो साथीहरू होइन। अहिले अलिअलि दुःख बिराम यताउता त अब घर घर आएपछि उयो उसमा मान्छे भएर ऊ भइसकेपछि हुने भने स्वाभाविकै हो है। सो मेरो युट्युब परिवारहरू चाहिँ सन्चै हुनुपर्छ भन्दै होइन। अनि हजुरहरूको नयाँ नौलो के छ खबर होइन, कमेन्ट मार्फत भन्नुहोला भन्दै है। अझ चाहिँ म मजाले मैले बनाएको ओइल मसाज गरेर होइन, तेल पुरा पहिला मैले योभन्दा अगाडि भिडियोमा हालेको थिएँ है साथीहरू। हजुरहरूलाई पनि सायद त्यहाँनिर त्यो चिजले चाहिँ केही हजुरहरूलाई पनि राम्रो हुन्छ होला भन्ने भन्दै होइन, मलाई चाहिँ राम्रो भएको छ है। कपाल झर्न पनि रोकिएको त के भन्ने र, जे होस् नुहाउनलाई चाहिँ अलिक फास्ट फास्ट नै नुहाउनु पर्ने रहेछ साथीहरू है। यो जाडो महिनामा एक त ड्यान्ड्रफ होइन, ड्यान्ड्रफले पनि कपाल एकदम झर्छ नि त। अनि दिन बिराएर जस्तो गरेर चाहिँ नुहायो भने चाहिँ कपाल चाहिँ अलिकति राम्रो हुने र प्लस मैले बनाएको त्यो तेलको रेमेडीहरू सबै के के युज गरेको थिएँ भन्ने कुरा त हजुरहरूलाई मैले त्यो भिडियोमा पनि भनी पनि सकेको छु। सो ट्राई गर्नु होला होइन। अनि मैले पनि आज त्यही तेल लाएर चाहिँ अनि अहिले नुहाएर चाहिँ कतै निस्किन लागिरहेको छु साथीहरू। अब कतै भन्नाले नि मेरो माइतीतिर है, अनि जाँदैछु साथीहरू होइन। म सँगसँगै जोडिनु होला। अनि हजुरहरूले मलाई धेरै आशीर्वाद दिइरहनु भएको छ, सिरो पर्छ दिइरहनु भएको छ, सिरो पर्छ है साथीहरू। अनि मेरो छोरीको चाहिँ पढाइ धडाइ भइरहेछ। पढाइ धडाइ त के हुनु, आमा मोबाइल पो चलाएर बसिरहेको रहेछ। पढाइ भन्यो भने ठानेको त मैले त ल पढिरह होला भन्ने ठानेको त साथीहरू।
ए म पढिरहेको छु, म पढिरहेको छु, फेरि देखाइस, फेरि म पढिरहेको छु, म पढिरहेको छु, फेरि देखाइस, फेरि
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
देखाइस,
आमामा फेरि देखाउनेको कुरा यहाँ ब्याकपट्टि देखि नै रहेछ त, पढेको जस्तो के गरेको छ। मैले चाहिँ पढेको भनेर देखाउनु पऱ्यो भने त पुरा मोबाइल पो भित्रभित्र मोबाइल पो हेरिरहेको रहेछ। अनि पढ्नलाई नि हेर्नु साथीहरू, गीत लगाएर अनि म्युजिक सुनेर अनि पढ्ने रे।
यसरी खर्र
अनि त्यस्तो पनि हुन्छ साथीहरू। अब पढाइ भनेको पढाइको दिमाग अर्कै हुन्छ, त्यो म्युजिकतिर गइसकेपछि त्यो पढाइलाई पढेको भनिँदैन साथीहरू, दिमागमा घुस्दैन। हुन त कोही कोहीलाई त्यस्तै गरेर घुसे तापनि मलाई चाहिँ घुस्दैन होइन।
हामीलाई
अब उसले कसरी पढिरहेछ के गरिरहेछ I don't know, तर मार्क्स चाहिँ राम्रोसँग ल्याउनु पर्छ है। सो यति भन्दै चाहिँ अनि म अब
गिफ्ट नि पाउँछ नि त, गिफ्ट।
मेरो साथीहरू के अरे मेरो माइतीतिर यसो लागौँ भनेर होइन, अब कति घरतिर मात्र उ गरेर बस्नु होइन। बाबुलाई नि सुताएँ जसो तसो गरेर, सुत्दाखेरि पनि पुरा उसको चाहिँ मुख आ गरेर के, किनभने रुगा लागिरहेको छ होइन, भित्रभित्र नाक पुरै बन्द भएको छ, बाहिरबाट त त्यस्तो रुगा देखिँदैन, भित्रभित्र नाक बन्द भएको छ। अनि त्यसपछि अब बल्ल तल्ल गरेर सुताएको छु साथीहरू। अनि यति बेलामा नै गएर पुगेर यसो यताउता गरेर आउनु पनि हुन्छ, काम छ हल्का फुल्का। सो भिडियो चाहिँ हेर्दै गर्नु होला है।
गर्नु पाए हुन्थ्यो भने कि अरूभन्दा नि नानी
हाम्रो पानीपुरी खाने कार्यक्रम भइरहेछ। मुसीले हेलो भन्दै, खै हेलो भन्यो भनेको।
के भन्छ यसले पनि भन्दैन, हाई पनि भन्दैन।
यहाँ भाउजूले भाउजू भाटामा आएको, भाउजूले पानीपुरी रेडी गर्नुभएको रहेछ है। अब खानु पर्यो। दादाले खाएर गयो क्या छैन।
दादा कहाँ खानु बिचरा, पकाएकै छैन अहिले भर्खर त म आएको नानी।
पानी चाहिँ कस्तो रहेछ?
टेस्ट गर्छु त। कागती हालेँ मैले अस्ति आन्टीले ल्याएको कागती अझै बाँकी थियो नि त।
मिठो छ, मिठो छ।
चामल ल्याएँ दुइटा, त्यही आलु थोरै हुन्छ भनेर बनाएको।
मलाई त यत्तिकै पनि
यो भयो नरम के नानी है।
खा त कान्छी,
अझै कस्टमरले फोन गरेको थियो आज त यो होला जस्तो लागेन।
खा खा खा, सकेन।
ठुलो भयो, ठुलो भयो, ठुलो भयो।
ठुलो भएर खान सकिन्न। यो पानी हाल्दा। सक्यो।
अहिले सक्यो। त्यही हो, दाडा धुनु पर्दैन, हातले धोइरहेको छु।
मान्छेले ल्याइदिएन अझै मिसिन?
ल्याएन मिसिन अझै वहीँ लानु पऱ्यो अरे कलङ्की। बनाउनु मान्छेले पो लाने हो त, हामीले लाने हो र?
लगाइदिनु नि त।
लाने अनि फेरि ल्याउने रे। अनि मैले सामान साट्ला भनेर कि नानी, सामान साट्ला भनेर उ गरेँ।
ए
आज दुईवटा आलुको मुखै जिस्क्यो। अझै ठुलो मैले बाबु मम्मीहरू सबैजना भएर ठुलै ल्याउँछु भन्दाखेरि मैले सानो ल्याएँ।
कस्तो यो हेलमेट लगाइसकेपछि कपाल त यस्तो प्याच्याक्क बनाइदिइहाल्छ कि खाङनाङ खुङनुङ बनाइदिन्छ क्या सबै।
अनि के त
सानो वाला।
कस्तो सलसल बनाएर लिएर आएको थियो, यस्तो पो बनाइदियो कपाल।
स्कुटीमा हिँडे, हावामा हिँडेपछि यति कपाल ड्राई हुन्छ कि मेरो। आज नखा, यत्तिकै हो।
अब यहाँ बसेर माइतीमा आएर पानीपुरी खाइन्छ साथीहरू, अनि फेरि अर्को माइती फेरि गइन्छ।
त्यही त कस्तो कस्तो जाडो के के नि खाएर आउने।
झोल अलि हाल्कान्छी
मैले उहाँ बिहानै दाइ भान्जालाई ज्वरो आइरह, के को पानीपुरी खाने, अर्को दिन खाए नि हुन्छ भनेर बिहान भन्छ्या थियो।
म मात्र खाने हो नि, भान्जाले खाने हो र भान्जाले दुध जाने होइन।
अनि हिजो भर्खर खा बच्चा, अब अर्को शनिबारतिर, या शनिबार पार्नै पर्दैन नि तँलाई, जाँगर चल्यो भने 2 घन्टामा तैँले रेडी गर्छस्, केलाई चाहियो शनिबार, किन कुर्नु पऱ्यो शनिबार भन्छिन्छ। ल पछि अब मलाई मुर्चा अब चोखे पनि आनन्द भयो,
मुकबाङ पनि काजी मुकबाङ।
म बनाइहाल्छु
ल हाम्रो मेरो बहिनी बसेर खान्छ ल, पानीपुरीको एकदम शौकिन,
पानीपुरी चटपटे।
हामीले भन्दा पनि बेसी खान्छ यसले।
कतिवटा खाइसक्यो अहिले तार्दा तार्दा नानी। नानीले
मामलाई पनि खुवाइदियो त्यो, म त यति खाउँछु जस्तो लाग्यो।
आज पुगेन नि नानी, आलु भएन, साह्रो नि साह्रो सिठी लाउनलाई पुगेन नि।
म त भयो
किन भयो अझै छ, यही खाने भयो भने बनाइहाल्छु म, कति बेर लाग्छ
अब चिया चाहिँ उतै गएर खाऊँ है, होइन? उहाँनिर अब सबैजना भेट हुन्छ नि त। भयो बाबु भयो। ल है साथीहरू, हाम्रो चाहिँ यहाँ मकैको पार्टी भइरहेछ माइतीमा आएर।
ल दिदीले फोटो खिच्न दिदीले त्यहाँ फोटो खिचेन अरे कहाँ?
कस्तो यो मम्मी, यो मकै चाहिँ के मकै रे?
यो
यो मकै कस्तो मिठो हुँदो रहेछ।
लाई सानो आऊ आऊ त आऊ।
आइज भनेको मैले भिडियो बनाएको छैन, आइज बोल्छ।
आउँछ र आऊ।
एउटाले चाहिँ उहाँ हेलो आइ सबै गर्न भ्याइसक्यो, अर्को चाहिँ उहाँ लुकी लुकी गर्न। साथीहरू म त फेरि पनि यहाँनिर टडेलमा आइपुगेको छु है। टडेलमा चाहिँ साग होइन, अनि यहाँ हेर्नु नि साथीहरू बन्दा के अरे काउली हेर्नु त यहाँ काउली, ओहो हो हो यस्तो फ्रेस काउली छ ल हेर्नु। यस्तो यस्तो बुटको टिपेर खानलाई कस्तो मजा छैन त। यहाँ टमाटर पनि छ। ए
टमाटर त बुढो हुन लाग्यो,
अब यस्तो सुकेको उयो उसमा पनि टमाटर चाहिँ छ क्या है।
यता त हरियो भन्न,
उता उता त सबै सुक्या रहेछ जस्तो लाग्यो।
उता त सबै सुक्यो, त्यही भएर मैले किरा नलागेको
ल मम्मी लाउनु त टमाटर चाहिँ,
किरा लागेको छैन नि यता भयो। ल यो झोला त च्याते चाहिँ के काम र है,
लाउनु ल। मम्मीले यहाँ टिप्दै हुनुहुन्छ।
यतातिर साग टिप्न त।
यो पालुङको साग टिपिरहेको छ। म मिक्स साग टिप्छु, हजुर रायोको साग टिप्दिनु। यहाँ हेर्नु न बेथुको साग, यस्तो अर्ग्यानिक सागहरू होइन टिपेर ओरेर टक्क लगाएर खाँदाखेरि मलाई त यहीँबाट नै पुग्छ। रायोको सागहरू, अनि यहाँनिर चाहिँ रायोको साग प्लस यो हो कि आलुहरू पनि रहेछ होइन। ओहो म चाहिँ मिक्स साग टिप्छु साथीहरू, मिक्स सागको चाहिँ पैसा पर्दैन है। बेथुहरू सबै यहाँ हेर्नु न, ए बेथु होइन, पालुङ यस्तो यस्तो टिप्नुपर्छ साथीहरू है, खानु पर्यो नि यस्तो यस्तो अर्ग्यानिक खानालाई त। किनेर पनि यस्तो राम्रो फ्रेस पाउँदैन कि साथीहरू, विषादी हुन्छ, कहाँबाट टिपेर ल्याए हुन्छ, के हुन्छ कस्तो हुन्छ होइन। ल हेर्नु न यहाँ हेर्नु साथीहरू, ओहो ल कस्तो राम्रो काउली के, कति राम्रो काउली, ओहो आँखै लाग्छ के साथीहरू, आँखै लाग्छ। हेर्नु नि यहाँ कस्तो मजाको छ क्या यो काउली है, फुल पनि कति राम्रो के होइन। ए भगवान् नि जे देख्यो नि खानु खानु मन लाग्ने क्या, फ्रेसकै यहाँनिर त्यो आन्टीले मजाले है। मम्मीलाई फेरि त्यस्तै उ गरेर गर्नुहुन्छ, किनेर खानु पऱ्यो नि यस्तो खानुपर्छ कि साथीहरू, हो कि भन्नु त? किनेर खायो नि यस्तो खाए पो मजा हुन्छ त। हेर्नु न है, यो सबै काउली काउली, अहिले चाहिँ काउलीको सिजन छ साथीहरू, त्यही भएर काउली चाहिँ बेसी छ यहाँ, फकफकाउँदो परेको काउली है। यहाँनिर नि फल्दैछ होइन, यहाँनिर नि है कस्तो राम्रो छ कि। सो म चाहिँ यो तरकारीहरू अलिअलि मिक्स माक्स तरकारीहरू टिप्नु पनि हुन्छ साथीहरू है। कान्छ काउली काटिदिनु काटिदिनु, ए ग्राहकलाई मजाले भरिपूर्ण गरेर पठाइदिनु होइन भाउजू?
खाने रे है बहिनी, रायोको पनि टिप्दिनु एक मुठा, हाम्रो छोरीलाई लान्छु।
के भयो त? आफ्नै घर होइन त,
आफ्नै बारी के के गर्नु।
आफ्नै बारी आफ्नै टडेल।
यो बेला अझ फक्रे खालको टिपिदिन्छु।
ल कस्तो राम्रो, किरा सिरा नलागेको कि है, कस्तो मजा।
के लागेन
त्यही त।
त्यो काउलीमा लाग्छ, गोलेमा पो के लाग्छ।
मम्मीले उहाँ अस्ति मैले साग कताबाट लिएर आएको थिएँ, बनाएको मिठो लागेन अरे यहाँनिर हजुरले।
यहाँनिर पो टमाटर
ल कस्तो मजाले काटेर दिनुहुन्छ यहाँ है। ल फ्रेस फ्रेस डन्डी पनि अलिअलि हाल्दै हुन्छ, केही फरक पर्दैन। यहाँ डन्डी पनि कुनै कुनै त मिठो खालको हुन्छ नि है।
यो भित्रको मिठो हुन्छ नि
मैले त खाइरहेको हो, हजुरहरूले नै पठाइदिनु भएको यहाँबाट मम्मीले गरेर गर्नुभएको नै होइन। कान्छा, ओइ कान्छा, भागी भागी हिँड्छ, मैले भिडियो बनाएकोमा ऊ आउँछ अरे भनेर के भन्नु, त्यस्तो पो छ त मेरो बधा त। टमाटर त ए झुन्डा नि झुन्डुङ, तर यो टमाटर मजाले लतक्कै पाक्ने छ हो यो टमाटर। ल हामी चाहिँ यति लाने भयौँ, अझै टिप्ने हो टमाटर के अरे उयो हो एउटा लाने, म त धेरै नलाने एउटा लान्छु।
अनि लाने हो काउली।
ठुलो मम्मी कहिले यहाँ आज खाएर गरेर भोलि लाने
म त लान्न काउली।
नलाने? ए हामी चाहिँ लाने हुन् लाने हुन्। ल धनियाँ पनि छ भने टिपिदिनु, लोकल धनियाँ छैन? ए ल त्यसो भए धनियाँ पनि हामी अस्ति के अरे पिकनिक जाने बेलामा किनेको त्यो धनियाँ त्यही खाइरहेछ अहिलेसम्म होइन। छाक पुग्यो भाउजू? भाउजू छाक पुग्यो?
मिसाउने के नानी
ए मिसाउने, केमा मिसाउने झन्?
रायोमा कस्तो मिठो हुन्छ।
ए रायोको साग छ?
अस्ति बहिनीले एक मुठा पठाइदियो नि,
ए मजाको टिपिसक्नु भयो यतिको त। तर यो ल्यात्याक प्यात्याकै एक छाक त पुग्छ।
यति हुने के, यति पनि नहुने के,
ल्यात्याक प्यात्याक चाहिँ हो, तर पुग्न चाहिँ पुग्छ है फेरि। उयोको सप्रेको छ नि त यतातिर, यो मलहरू परेको के। ला यहाँ पनि छ, यहाँ नि छ। ए आज त तरकारीले छाक पुऱ्याउने भयो होइन। अब के भयो? छ्या म त भगवान् नि मान्छे नै चिच्याएरै कराइसकेपछि त तर्सिनलाई नि के भन्नु, के भएछ के आएछ भन्ठाने मैले त सर्प आयो क्या भनेको।
खोइ त नानी साग त नानी यही हो। भित्रभित्र काउलीको मुनि मुनि भइसक्यो नि।
काउलीको मुनि मुनितिर के
खतरा खतरा झ्याम्मा चाहिँ अहिले यता आइकन त सँगाले, नत्र अहिले सम्हाल्नै सकेको थिइनँ।
है।
मैले त यो अस्ति बहिनीले पठाइदियो नि त रायोको साग, अब नानी आइसक्यो नानी आइसक्यो है पठाइदिन्छु भनेको थिएँ, अब आउँदैन बिजी भए मान्छे हो, त्यसलाई त्यति जानु आमाले पठाए जस्तो लाग्यो, बहिनीले पठाएर।
ए ठिकै छ। हेलो नमस्ते भन नि त नि। अनि राति भएपछि हेलो नमस्ते। सो गाइज म चाहिँ घर आइसकेँ होइन, तरकारीहरू टन्नै बोकेर मम्मीकोबाट होइन। त्यहाँनिर गइसकेपछि मलाई त्यो अर्ग्यानिक चाहिँ बनाउन मन लाग्छ है।
अनि सो अब अर्ग्यानिक भनिसकेपछि सबैजनालाई मन नपर्ने को चाहिँ होला र होइन, सबैलाई मनपर्छ। यस्तो फ्रेस फ्रेस तरकारीहरू खान पाइएछ त्यहाँनिर मम्मी गइसकेपछि होइन। अनि मलाई त कति त अब म नगइकन नै मम्मीले कति पठाइदिरहनु भएको हुन्छ होइन, किन्न चाहिँ किनेरै पठाइदिनुहुन्छ, कति चाहिँ अब यताउता ए मेरो छोरीले खान्छ भनेर अब त्यो आन्टीले पनि यत्तिकै पनि दिनुहुन्छ होइन। नगर न सानो नहल्लाउ। अनि खानपिनको सकेर ओरेर मेरो सानेलाई चाहिँ अब सन्चै छैन अलि पनि होइन, त्यही पनि अलिकति ठिक हुँदैछ। अनि कतिखेर कतिखेर फेरि वात्तै ज्वरो आइदिए जस्तो नि हुन्छ है, फ्रेस चाहिँ छैन। अनि मेरो सानेको होमवर्क छ है, यो होमवर्क चाहिँ मेरो सानेले टक टुक टक टुक गरेर गरिहाल्छ है होमवर्क। ल है मेरो सानेले यति फास्ट यस्तो राम्रोसँग गर्छ है। अनि होमवर्क त है मेरो सानेलाई भन्नै पर्दैन, गर्छ, कति धेरै गर्छ। अब पहिला जस्तो होइन साथीहरू, अब पहिला त थोरै थोरै यसो लाइनिङ तान्न सिकाएको थियो भनेपछि चाहिँ अहिले त पुरै 2-3 पेजै हुन्छ। अनि त्यो गर्दाखेरि उसलाई दिक्क पनि लाग्छ, तर पनि गर्छ मेरो सानेले, नगर्ने होइन। ल अब यहाँनिर सबै यहाँनिर कोष्ठ के अरे कोठामा यहाँ बक्समा सबै लेखिसक।
यो यस्तो घुमायो।
यो पनि अलि राम्रो भएन। ल ल ल ल गर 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 गर, यस्तो राम्रो गर्छ साथीहरू होइन। हजुरहरूको बेबीहरूले कतिको राम्रो गर्छ थाहा छैन, तर मेरो सानीले एकदम राम्रो गर्छ है। अब होमवर्क अलिअलि माथिबाट गर साना, यहाँबाट गर अनि यहाँबाट गर है। ल गर, ठाडो टाउको उठाएर गर्नुपर्छ बेबी। ल नुनो आयो भनेर हुँदैन नि बेबी।
नुन आयो नि।
अनि यस्तै नै छ साथीहरू है। साथीहरू अघि बोल्न मिलिरहेको थिएन है, त्यही भएर मैले चाहिँ इसारा मात्र दिइरहेको थिएँ साथीहरू। मैले चाहिँ यहाँ प्याक लगाएको होइन, अनि म आफैले घरमा बनाएको प्याक लगाएको साथीहरू है। अनि यो प्याक चाहिँ यति, यो प्याक चाहिँ ए है पर्दैन, चुप लाएर बस्छ त्यहाँ, म यहाँ भिडियोमा बोलिरहेको छु फेरि होइन। किन पज गर एकछिन, अहिले एकछिनपछि म आफै आएर खोल्छु, तिमी चुप लाएर त्यहाँ स्टिम लिएर बस न। अनि साथीहरू अनि मैले चाहिँ आफैले घरमा बनाएको प्याक हो होइन। अनि योलाई चाहिँ अब यस्तो गरेर टमाटर राखेर होइन पुरै यस्तो गरेर गऱ्यो भने चाहिँ अब हुन त फेस राम्रो हुने मान्छेहरूको यसै राम्रो हुन्छ, त्यसै पनि मेन्टेन त गर्नु पर्यो होइन। अब नहुनेको त झन् ब्याड खलपत्रै नै हुन्छ क्या साथीहरू, जस्तो कि मेरो होइन, मेरो फेस यति तिलकोठी छ होइन, यति तिलकोठी छ कि कुरै नगरौँ कि साथीहरू। यो तिलकोठीलाई चाहिँ कसरी हटाउने भन्ने कुरा चाहिँ आजसम्म मैले फेला पारेको जस्तो चाहिँ लाग्दैन है। किनभने अब पानीहरू टाइम टाइममा खाने ओर्ने अलिकति त्यस्तै भयो भने अनि अरू खानपानहरू पनि ध्यान दियो भने त होला पनि होइन, केही कम चाहिँ देखिन्छ होइन। अब अलि स्ट्रेस लियो भने, पानीहरू कम खायो भने, अनि खानपिनमा ध्यान दिएन भने, निन्द्रा परेन भने चाहिँ मेरो फेसमै ठ्याक्कै देखिन्छ साथीहरू होइन। अब म कोही कोही बेलामा चाहिँ जाँगर चलाउँछु, कोही कोही बेला चाहिँ लास्टै अल्छी छु कि, त्यही भएर चाहिँ कहिलेकाहीँ त अब फेस बाहिरतिर गएर आएर धोएको पनि हुँदिनँ कहिले चाहिँ होइन। अब यो जाडोमा चाहिँ अलिकति विशेष गरी ख्याल गर्नुपर्ने हुन्छ, नत्र भए त मेरो एक त ड्राई फेस छ, पुरै नै खत्तम हुन्छ होइन। अनि यसको लागि चाहिँ आफैले नै घरमा चाहिँ म बाहिरतिरको प्रोडक्ट्सहरू चाहिँ त्यति खेलाउँदिनँ, त्यति भन्नाले खेलाउँदिनँ भन्दा नि हुन्छ। अलिअलि यसो मोइस्चराइजरहरू, सनस्क्रिनहरू यताउता चाहिँ खेलाउँछु, अनि प्लस अब सिरमहरू पनि कोही कोही बेला खेलाउँछु। अहिले चाहिँ खेलाइरहेको छु साथीहरू होइन। अब सिरम पनि लगभग मेरो सकिसकेको छ। अब डेली चाहिँ मैले लगाएर आउँदिनँ घर बस्दाखेरि, बाहिर हिँड्दाखेरि चाहिँ यसो लाउनु पऱ्यो भने लाउँछु साथीहरू। सो त्यही भएर चाहिँ अनि अहिले चाहिँ घरमा चाहिँ यसो मैले फेस वास गरेर अनि प्याक लगाएँ, किनभने क्लिजिङ गरिनँ, क्लिजिङ गर्नलाई साह्रै झ्याउ लाग्छ आफूले आफूलाई है। अरूले गर्दा जस्तो कस्तो मजाले मसाज गर्ने जस्तो चाहिँ अब रिल्याक्स लिन पाइँदैन नि त आफ्नो हातले गर्दाखेरि चाहिँ, अनि झ्याउ लाग्छ। अनि मैले यो चाहिँ प्याक बनाएको छु साथीहरू। यो चाहिँ यस्तो गरेर बिर्को लाएर एउटा कन्टेनरमा ट्याक्क लाएर यसो गरेर राखिसकेपछि यो चाहिँ सुकेर जाँदैन होइन। अनि धेरै समयसम्म युज गर्ने त होइन यो। अब हिजो के कहिले बनाएको थिएँ मैले, हिजो अस्ति लगाएँ, अनि त्यसपछि आज लगाएँ साथीहरू होइन। अनि लगाएर ओरेर टक्क लगाएर यसको यहाँनिर ढ्यार्र आवाज चाहिँ के को आइरहेछ भन्ने कुरा त अब हजुरहरूले पत्ता लगाइ पनि सक्नुभयो, या हेरी पनि थाहा पाइ पनि सक्नुभयो जे होस्। किनभने मेरो बाबुलाई चाहिँ अलिकति अब घाँटीको होइन, अनि रुगा त्यस्तो त्यस्तो भइरहेछ नि त, अनि सास फेर्न गाह्रो हुन्छ अब उसलाई अलिकति पहिल्यैदेखिबाट नि। अनि मैले चाहिँ यो नेबुलाइज चाहिँ घरमा ल्याएर होइन स्टिम बाफ दिने गरेको छु। मेसिन सामान भइसकेपछि नेबुलाइज ठ्याक्क लिएर आएर ओरेर औषधि राखेर ओरेर अनि उसको नाकहरू अलिकति खुलाउने, अलिकति जे होस् रुगाको लागि चाहिँ बेस्ट हुन्छ होइन। बच्चादेखिबाट लिएर मैले बाबु 2 महिना हुने बेलादेखिबाट ल्याएको थियो त्यो मेसिन, काम गरेको छ होइन। त्यही भएर चाहिँ मेरो सानोले चाहिँ पुरै बाफ लिएर बसिरहेछ होइन। अनि म चाहिँ यहाँ एकछिन अब यो टमाटरले मसाज गरेर चाहिँ वास गर्छु साथीहरू। यति वास गरिसकेपछि मेरो फेस चम्किने चाहिँ होइन, तर जे होस् केही हदसम्म चाहिँ ड्राइनेस अब के भन्छ डलनेस होइन, त्यस्तो त्यस्तो चाहिँ कम हुन्छ। किनभने मैले ट्राई एक दुईचोटि गरिसकेको छ यो प्याक लगाएर, अझ क्लिन्जिङ गरेर ओरेर यो प्याक लगाउँदा चाहिँ बेस्ट हुन्छ साथीहरू होइन। त्यही भएर हजुरहरू पनि ट्राई गर्नुहोला। यसमा चाहिँ मैले के के हालेको छु भनेको चाहिँ यसमा चाहिँ मैले कफी हालेको छु, अनि हल्का बेकिङ सोडा पनि हालेको छु, अनि हल्का कागती पनि राखेको छु, कागतीको रस, अनि त्यसपछि बेसन राखेको छु, अनि त्यसपछि मैदा, मैदा भनेको चामलको पिठो पनि राखेर मैले चाहिँ यो प्याक बनाएको छु साथीहरू होइन। अनि यसमा हल्का दही पनि राखेको छु, अनि दही अब त्यस्तै त्यस्तै दुध अब जे जे राखे पनि हुन्छ, मलाई जे जे राखे पनि हुन्छ, ड्राई फेस छ भने मलाई राखे नि हुन्छ होइन। अब दुधहरू काँचो दुध पाकेको दुध जस्तो राखे नि हुन्छ, जे होस् तातो चाहिँ हुनु भएन, सेलाएको हुन्छ। अनि मेरो साने चाहिँ आमै आमै मेरो सानेलाई चाहिँ यहाँनिर चाहिँ नेबुलाइज यहाँ टक्क लाएर लगाइरहेका छौँ, किनभने रुगा लागिरहेछ। अनि अघि साथीहरू हजुरहरूले देखिहाल्नुभयो होला, होमवर्क गर्न मानेन होइन, अनि पापा रिसाइसियो, अनि बेबी पनि ठुस्केर रिसाएर बसेको छ, अनि बेबी नट्टी भएको छ है, हाँस्नु पर्दैन नि बेबी, अनि त्यस्तो छ होइन। अनि मेरो सानेलाई चाहिँ यतिको गरेर ठिक हुँदैछ अब। अनि म पनि अब यति वास गरेर चाहिँ होइन, अनि टक्क धुनु पनि हुन्छ है, किनभने घरमा गरेको यो चिजहरू साइड इफेक्ट पनि हुँदैन।
ममा यहाँ पनि आउँदैन।
छ अझै गर, अनि साइड इफेक्ट पनि हुँदैन साथीहरू होइन, अनि राम्रो पनि हुन्छ। अनि त्यस्तै छ साथीहरू, अब गर्नै परिसकेपछि होइन, आफ्नो त फेस फेरि एक त काली मान्छे, एक त फेस सफा छैन, क्लिन छैन, अनि फेरि बाउनी मान्छेहरूको फेसै चुसुक्क हुन्छ। अब मङ्गोलियनहरूको चाहिँ मलाई फेस एकदम राम्रो लाग्छ कि जति गरे पनि फेस नघट्ने, अनि राम्रो पनि देखिने, टाइट स्किन टाइट भएको देख्छु म होइन। उनीहरूको खासै फेसमा त्यस्तो विधि केही आएको जस्तो लाग्दैन होइन। मलाई कोरियन लुक्स चाहिँ साह्रै मनपर्छ, तर के गर्नु हामी बाहुनीहरूको त यस्तै हो है। अब यसैलाई पनि मेन्टेन गर्नुपर्छ साथीहरू, नगरे त फेरि झन् खत्तममा झन् खत्तम हुन्छ होइन। सो त्यही भएर चाहिँ म चाहिँ गर्दैछु है साथीहरू। अनि साथीहरू फेस त धुनु पर्यो, भएको छैन है, भएको छैन, गर्दै गर। यस्तो देखियो साथीहरू है, फेस चाहिँ क्या दामी बनाउँछ क्या है। यतिको भइसकेपछि चाहिँ अलिअलि भने नि यो जाडो महिनामा के साथीहरू, जाडो महिनामा चाहिँ यो ड्राई फेसलाई चाहिँ एकदम मेन्टेन गर्नुपर्ने हुन्छ क्या, नत्र भए चाहिँ जाडोमा चाहिँ अब एक त फेस यत्तिकै ड्राई भइरहेको हुन्छ, अनि जाडो के अरे ड्राई स्किनलाई त झन् ओइली स्किनलाई भन्दा जाडो के अरे ड्राई स्किनलाई चाहिँ अलिकति जाडोमा अलिकति जोगाउनु पर्ने हुन्छ होइन। अब फेरि हाम्रो त ओइली स्किन भन्यो भनेको चाहिँ खासै कसै पनि छैन, अब छोरीको हल्का फेसमा बिबिर आए पनि त्यस्तो ओइली पनि देखाउँदैन उसको चाहिँ होइन। अनि सो अब यस्तै नै छ साथीहरू है। अनि आज ओ my God एकछिन पज गरेर राख भनेको होइन मैले। सो अब चाहिँ यसलाई चाहिँ टक्क लाएर मलाई चाहिँ अब यो राम्रो छ है, नदेखाउँ होला किनभने आफूले घरमा बनाएको भए पो होइन, अलि यस्तो यस्तो भन्ने हुन्छ। तर त्यो प्याक युज गर्नुभयो भने दामी हुँदो रहेछ। तर सोडा चाहिँ मैले चाहिँ खाने सोडा है साथीहरू, कस्तो नलागेको हौ, खाने सोडा युज गरेको, त्यो बेकिङ सोडा भन्छ नि साथीहरू, त्यो ब्रेडहरूमा हाल्नु गर्ने हो, त्यस्तो राखेको एक्स्ट्रा भनेको, नत्र घरमै उ गर्ने। अब बेसन अनि के अरे बेसन अनि मैदा होइन, अनि कागती, अब टमाटरको रस राखे नि हुन्छ, आलुको रस राखे नि हुन्छ, त्यसो गरेर प्याक बनाएको चाहिँ राम्रो हुन्छ साथीहरू। अनि यत्तिको गरेर दिनकै यत्तिको गरेर सुते त हुन्थ्यो, तर के गर्नु अल्छी छु है, म लास्टै अल्छी छु, के गर्नु यति भने नि अब बेला बेलामा चाहिँ जाँगर चलाउनु पर्ने हुन्छ होइन। सो अब यस्तो नै छ साथीहरू मेरो फेस चाहिँ। अब के गर्नु, केही हदसम्म चाहिँ अलिअलि गर्दाखेरि चाहिँ राम्रै देख्छ, सो साइनिङ छैन, तर स्किन एकदम लुजवाला छ कि साथीहरू। सो यति भन्दै होइन, अब ढार्र र ढुर्रको कुरालाई चाहिँ अब भनौँ न इग्नोर हान्दै अब हजुरहरूसँग पनि बिदा हुने समय आइसकेको छ साथीहरू है। सो आजको भिडियो चाहिँ के कस्तो लाग्यो लास्टसम्म हेरेर प्रतिक्रिया दिनु होला भन्दै होइन, मेरो भिडियोलाई यतिन्जेलसम्म हेरिदिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata, bye bye, good night, love you all.
Bye bye.